नेपालका कुनै बेलाका एकदमै प्रख्यात हास्य कलाकार सीताराम कटेल यानि कि धुर्मुस र उहाँको श्रीमती सुन्तली कुञ्जना घिमिरे अहिले अमेरिका आउनुभएको छ छोरीसहित। हिजो उहाँले एउटा स्ट्याटस लेखिसक्नु भएको छ, म अमेरिका आउनुको कारण भनेको मेरो छोरीको उपचार गर्न आएको भनेर भन्नुभएको छ। एकदमै छोरीलाई चाँडोभन्दा चाँडो निको होस्, उपचार गर्नुहोस्। तपाईँहरू दुवैजना र छोरीसहित तिनैजनालाई अमेरिकामा एकदमै स्वागत छ। तपाईँहरूको भविष्य उज्जवल जे सोचेर आउनुभएको छ एकदमै राम्रोसँग बितोस्। अब यति भनिराख्दा अहिले विभिन्न सामाजिक सञ्जालमा जताततै भनेको यो एक्स्ट्रा अर्डिनरी भिसाको बारेमा कुरा पनि भइरहेको छ। आज म तपाईँलाई EB-1 visa कस्तो हो त, के के गर्नुपर्छ, तपाईँले पनि कसरी अप्लाई गर्नुपर्छ, क्राइटेरिया के के हो, भिसा कस्ताले पाउँछन् लगायत यसैमा रहेर म तपाईँहरूलाई डिटेलमा EB-1 यानि कि डाइरेक्ट ग्रिन कार्ड पाउने एक्स्ट्रा अर्डिनरी भिसाको बारेमा जानकारी दिन्छु। र मलाई कस्तो लाग्छ भन्दाखेरि हाम्रो मान्छेको लाइफमा भनेको जे कुरा हुन्छ, जसो कुरा हुन्छ, आफूलाई जे चाहियो त्यो गर्ने हो। उहाँलाई अमेरिका म जाँदाखेरि मेरो लाइफ ठिक हुन्छ, सबै कुरा म खुसी हुन्छु, अथवा मेरो छोरीको भविष्य राम्रो हुन्छ, छोरीको उपचार हुन्छ भन्ने सम्झिनुभयो, ठिक छ, उहाँ आउनुभयो, अरू कसैलाई टाउको दुखाइको विषय नै भएन। अर्को कुरा भनेको ठिक छ, अब उहाँको जुन एउटा पहिला भनेको कुनै बेला राम्रो काम उहाँले बस्तीहरू गर्नुभएको थियो, बनाउनु भएको थियो होइन, अनि त्यति गरिराख्दाखेरि भनेको तिनै नेपाली जनताले भगवान्को दर्जा दिएको हो होइन। अनि अहिले भनेको उहाँले जुन रङ्गशाला बनाउँदै हुन्थ्यो त्यो रङ्गशालाको विषय के के छ त उहाँले मिलाउनै पर्छ त्यो कुरा त होइन, के हो भन्ने कुरा। तर अरूलाई टाउको दुखाइको विषय किन धेरै यस्तो चासो जस्तो लाग्छ मलाई, किनकि आफ्नो लाइफ हो, म केही गर्छु भने, म कहीँ जान्छु भने मलाई जहाँ ठिक लाग्छ म त्यहाँ जान्छु होइन, म जे मलाई राम्रो लाग्छ म त्यो गर्छु होइन, मेरो लाइफ हो नि त होइन। त्यसो हुँदा अरूले अरूको लाइफमा त्यत्रो धेरै चासो ए यताउता भन्दा आफूले के गर्ने, आफूले कसरी राम्रो गर्ने भनेर फोकस गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। मलाई पनि बालै लाग्दैन, अरूले मलाई जेसुकै भनोस् जसोसुकै गरोस्, म के गर्ने हो, म के काम गर्छु भन्ने कुरा आफ्नो काम म गरिरहेको हुन्छु। अरूले के भन्छ के गर्छसँग मलाई मतलबै भएन, बाल पनि दिनँ जिन्दगीमा। पहिला चाहिँ म दिन्थेँ, अहिले म दिन छोडेको छु अनेस्ट भन्नुपर्दा। जेसुकै जसोसुकै भनोस् बाल छैन, मेरो काम के हो म गर्छु, म कसरी अगाडि गर्ने, मेरो काममा जान्छु, म काम गर्छु, घरबाट के काम गर्छु त्यो गर्छु, मलाई बालै छैन। र धुर्मुस सुन्तलीको केसमा पनि तपाईँहरूले पनि टेन्सन नलिनु, मान्छेले भन्ने भनेको भन्छन् तर बाल दिनु हुँदैन। तपाईँहरूको पनि भविष्य एकदमै जीवन जे सोचेर आउनुभएको छ राम्रोसँग बितोस्, त्यही भन्न चाहन्छु। थोरै मेरो टुच्च मैले पनि दिइहालेको है, मलाई पनि गाली आउँछ होला, मलाई बाल लाग्दैन। अनि अर्को कुरा भनेको अब यो EB-1A visa भनेको कस्तो खालको भिसा हो त, खास मेरो टपिक चाहिँ त्यो है त, त्यस सम्बन्धी म जानकारी दिन्छु है त। यो चाहिँ भनेको इम्प्लोइमेन्ट बेस्ड एक्स्ट्राअर्डिनरी एबिलिटी भएका व्यक्तिहरूलाई दिइने भिसा हो। जस्तै कुनै पनि व्यक्ति छ, उसले आफ्नो एउटा कुनै फिल्डमा काम गर्छ र त्यो फिल्डको टप लेभल आफू एक्स्ट्राअर्डिनरी छ भने त्यस्ता व्यक्तिलाई अमेरिकाले भिसा दिने गर्छ र डाइरेक्ट भनेको ग्रिन कार्ड दिएर अमेरिका भित्र्याउने गर्छ हो। कुनै पनि फिल्डमा काम गर्छ, त्यो फिल्डको टप लेभलमा छ, त्यो प्रोफेसनको मान्ने गुन्ने मान्छे छ भने त्यस्ता व्यक्तिहरूलाई अमेरिकाले भित्र्याउँछ र धुर्मुस सुन्तली पनि त्यही अन्तर्गत अमेरिका आउनु भएको हो। र अब यसमा चाहिँ भनेको कुनै पनि जब अफरहरू पर्दैन, नभए अरू अरू अब होइन H-1B मा आउँदाखेरि भनेको इम्प्लोयरले स्पोन्सरसिप गर्नुपर्ने हुन्छ, जब अफर लेटर लगायत कुराहरू चाहिन्छ होइन, किनकि यो त भनेको एक्स्ट्रा अर्डिनरी ट्यालेन्ट भएको मान्छेलाई उसलाई हेरेर दिने हो क्या, कसैले स्पोन्सर गरोस् नगरोस् मतलब भएन, यो मान्छे चाहिँ आफ्नो फिल्डको पोख्त छ भने त्यस्ता व्यक्तिहरूलाई अमेरिकाले बोलाउने हो। त्यही अन्तर्गत चाहिँ धुर्मुस सुन्तलीलाई पनि भिसा दिएर उहाँहरू अमेरिका आउनुभएको। र यो चाहिँ भनेको एकदमै ग्रिन कार्ड पाउनको लागि सजिलो छिटो पनि हुन्छ। जस्तै अब डिभी परेर आउनेलाई पनि भनेको 4-5 वर्ष बसिसके पछाडि मात्र ग्रिन कार्ड दिन्छ, तर अब यो एक्स्ट्रा अर्डिनरीमा आउनेलाई चाहिँ भनेको डाइरेक्ट उहाँहरूले ग्रिन कार्ड पाएर नि अमेरिका यता आउनुहुन्छ। अब यसमा विभिन्न फिल्ड विधाका मान्छेहरू अमेरिकाले बोलाउँछ, आउन सक्नुहुन्छ। जस्तै अब बिजनेसम्यानहरू हुन्छन् होइन, जस्तै अब कोही एथलेटिक्सहरू खेलाडीहरू हुन्छन्, कलाकारहरू हुन्छन् र धुर्मुस सुन्तली पनि भनेको कलाकार मार्फतै उहाँहरू आउनुभएको। र यसका अब क्वालिफाई हुने दुईटा अप्सनहरू छन्। एउटा अप्सन भनेको कुनै एउटा मेजर इन्टरनेसनल अवार्डहरू जितेको व्यक्ति छ भने त्यस्ता व्यक्तिहरूलाई डाइरेक्ट अमेरिकाले अप्लाई गरेको खण्डमा एक्स्ट्रा अर्डिनरी भिसा दिन्छ। जस्तै कोही व्यक्ति नोबेल प्राइज जितेको मान्छे छ, कसैले अस्कार अवार्ड जितेको छ, ओलम्पिकमा मेडल जितेको छ भने त्यस्ता व्यक्तिहरूले अप्लाई गरेको खण्डमा भनेको डाइरेक्ट ग्रिन कार्ड दिएर अमेरिकाले यता भित्राउने गर्छ। र अप्सन टूमा भनेको चाहिँ एटलिस्ट तिनवटा क्राइटेरियाहरू पुर्याउनुपर्छ। जस्तै 10-11वटा क्राइटेरियाहरू छन् होइन, त्यो अन्तर्गत यो तिनवटा क्राइटेरिया पुगेको खण्डमा भित्राउँछ। र धुर्मुस सुन्तली पनि भनेको यो अप्सन टू मार्फतको तिनवटा क्राइटेरिया पुगिसके पछाडि उहाँहरू अमेरिका आउनुभएको। जस्तै यो तिनवटा क्राइटेरियामा के छ भन्दाखेरि अब कुनै पनि व्यक्ति छ भने नेसनल र इन्टरनेसनल अवार्डहरू जितेको व्यक्ति भन्छ। जस्तै अब धुर्मुस सुन्तली नेपालमा बस्नुभएको त विभिन्न अब नेपालमा त भनेको कलाकारिताको क्षेत्रमा उहाँहरू पिक लेभलमा हुनुहुन्थ्यो नि त, उहाँहरूलाई नचिन्ने को छ र? त्यो एउटा रिजन उहाँहरूको, त्यो एउटा क्राइटेरिया उहाँहरूको पुग्यो। अर्को भनेको चाहिँ अब कुनै देशको व्यक्ति यहाँ एक्स्ट्रा अर्डिनरीमा ट्राई गर्दैछ भनेदेखि त्यो देशको मेजर मिडियाले भनेको उहाँहरूको कभर गर्नु पर्यो, पब्लिस गरेको हुनु पर्यो आर्टिकलहरू। अनि उहाँहरूको हकमा पनि भनेको अब नेपालमा विभिन्न उहाँहरूको नछापेका को थियो होला र त्यतिखेर होइन त्यो टाइममा। अनि अर्को भनेको आफ्नो फिल्डमा कुनै फिल्डमा एउटा काम गर्छ भने त्यो फिल्डमा कन्ट्रिब्युसन एकदमै राम्रो गरेको व्यक्ति हुनु पर्यो। जस्तै उहाँहरू अब हास्य विधामा हुन्थ्यो, कलाकारमा भनेको कन्ट्रिब्युसन कति राम्रो गर्नुभएको थियो नि त हो। यो तिनवटा मैले भनिहालेँ 10-11वटा छन्, यी तिनवटा उहाँहरूको सजिलै मिट हुन्छ। त्यो भएर अमेरिकाले त डाइरेक्ट अब उहाँहरूलाई भिसा दिएर बोलाइहाल्छ। अनि अब यसको प्रक्रिया पनि एकदमै सजिलो हेर्नुहोस्। तपाईँको माथि अब जुन त्यो क्राइटेरिया मैले भनिहालेँ अस्कार संस्कारको त अब नेपालको कसैले पाएकै छैन होइन। अब यो अप्सन टूमा भनेको यदि तपाईँहरूको पनि 10वटा जति क्राइटेरिया छ हेर्नु होला, मैले सबै कुरा इन्क्लुड गरिनँ, तपाईँहरूले गुगल सर्च गर्नु भने पनि 10वटा क्राइटेरिया के के भन्ने कुरा भइहाल्छ। मैले त जस्ट धुर्मुस सुन्तलीको हकमा के के लागु हुन्छ त्यही तिनवटा मात्र मैले यहाँ इन्क्लुड गरेँ। अनि जब तपाईँहरूको अब यो प्रोसेस के छ भन्दाखेरि सुरुमा भनेको क्राइटेरिया तपाईँको प्रिपेयर एभिडेन्सहरू तपाईँले सुरुमा तयार गर्नु पर्यो। त्यस पछाडि भनेको I-140 file apply गर्नु पर्यो, जसलाई चाहिँ भनेको पिटिसन फर अलाइन वर्कर यानि कि सेल्फ पिटिसन पनि भनेर भनिन्छ, किनकि यो त आफ्नो लागि हो नि त, पर्सनल हो नि त हो। यो तपाईँले भर्नुपर्ने हुन्छ अनि इन्टरभ्यूमा जानुपर्ने हुन्छ। जब तपाईँलाई एम्बेसीमा गएर जब इन्टरभ्यू पास हुनुभयो, कन्सुलरले तपाईँलाई भिसा दिएको खण्डमा सजिलैसँग डाइरेक्ट ग्रिन कार्ड मार्फत तपाईँहरू अमेरिका आउन सक्नुहुन्छ। र धुर्मुस सुन्तलीको हकमा पनि भनेको उहाँहरू यही कम्प्लिट गरेर अमेरिका आउनुभएको। फेरि पनि तपाईँहरूलाई स्वागत छ, तपाईँहरूको जीवन एकदम राम्रोसँग बितोस्, छोरीलाई चाँडोभन्दा चाँडो निकोस्। र तपाईँ पनि यो क्राइटेरिया, तपाईँको पनि क्राइटेरिया पुग्छ भने अप्लाई गर्न सक्नुहुन्छ, अमेरिकाको ग्रिन कार्ड लिएर तपाईँ पनि आउन सक्नुहुन्छ है।